लट्टे भाइ राजेन्द्र नेपाली जो पोखरामा बस्नुहुन्छ, उसले पनि हामीसँग काम गरेर उसले गडबडी भन्ने टेलिफिल्म बनाउँथ्यो। एकदमै जेन्युन, एकदमै जेन्टल भाइ छ ऊ। मलाई पहिलेदेखि नै अब उसले केदारलाई गुरु मान्ने, त्यसपछि अब मलाई नै गुरु गुरु भन्ने, अनि गुरुसँग काम गर्न पाएको हुन्थ्यो भनेपछि मैले स्टेजमा हँसाएको पनि हेरेँ। उसलाई मैले अफर गरेँ, उसले भनेको थिएँ म प्रोग्राम गरेर लिन्छु है तिमीलाई भनेर। फुलन्देको आमा चाहिँ एकदमै संजोगले फेला पारेको मैले। म एकदम टेन्सनमा थिएँ, को राख्ने को राख्ने एउटा पात्र चाहिँ भने म त्यस्तो पात्र बनेर आउँदिनँ, एज अ गेस्ट म त उद्घोषक बन्छु, होल प्रोग्राम म ह्यान्डल गर्छु अनि बिचमा ल्याउने पात्र खोजिरहेको थिएँ। मेरो श्रीमतीले चाहिँ ठ्याक्क त्यो काउलीबुटीसँग गर्ने एउटा फुलन्देको आमा भन्ने कस्तो रमाइलो छ, अस्ति दोहोरी गरेको थियो हेर्नु त भने, नभए मैले युट्युबमा हेरिहालेँ। हेरेपछि उसको एकदम राम्रो लाग्यो। त्यसपछि मैले फुलन्देको आमा गरेको त उसको त कति भिजुअल रहेछ। हेर्दै हेर्दै गइसकेपछि मलाई थाहा भयो कि अब यो मान्छे एकदमै ट्यालेन्ट हो, अब यसले गर्न सक्छ भनेर मैले हतार हतार नम्बर पत्ता लगाएँ। उसलाई फोन गर्छु, अब फुलन्देको आमालाई फोन गरिरहेको छ, केटाकेटीको आवाज आउँछ है। दाइ त्यस्तो हुन्छ र दाइ, म कहाँ, म त के यो सपना हो कि विपना दाइ, अप्रिल फुल जस्तो लाग्यो मलाई भने। हाँ भाइ होइन, खुर्कै रेडियो अब बसेर कुरा गर्नु पऱ्यो, दाजुभाइ काम गर्नुपर्छ अब भनेको। सुरुमा त पत्याउँदै पत्याएन, अनि होइन अब यस्तो यस्तो गर्ने हो, यस्तो गर्ने भनेपछि अनि ऊ पनि खुसी भयो। दाइ अब मैले सोच्दै नसोचे भयो मलाई भन्यो। र अब अहिले आएर मुन्द्रेको कमेडी क्लबको मुटुहरूमध्ये नै एउटा भएको अत्यन्तै ट्यालेन्ट।
एकदमै
म त अहिले फुलन्देको आमाको म जाने भन्ने गर्छु, म त पिए जस्तो भएको छु। उसको फोन नम्बर दियो, झन्डै दिनमा 5 जनालाई त मैले फोन नम्बर दिएर आउँछु।
अनि
व्यस्त छ, एकदम राम्रो गरेको छ र राम्रो भाइ पनि, स्वभाव, बानी बेहोरा, अनुशासन, डिसिप्लिन सबै कुरामा पर्फेक्ट छ र एकदमै धेरै प्रगति गर्छ, देश विदेशमा एकदमै डिमान्ड छ।
त्यही त दाइ, अब यो मुन्द्रेको कमेडी क्लब जति तपाईँले अब टेलिभिजनमा छोडिसकेपछि युट्युबमा छोड्नुहुन्छ नि, अनि तपाईँले तल कमेन्ट हेर्नुहुन्छ कि हेर्नु?
हेर्छु अब सबै 4000सम्म कमेन्ट आउँछ होइन, सबै हेरेर थाहा छैन अब ओभरअल कमेन्ट केमा छ भन्ने कुरा आउँछ।
4000। त्यही त, त्यहाँ त्यति धेरै मैले पनि हेरिरहेको थिएँ होइन, म त अब अलरेडी जति एक एपिसोड पनि छोड्दिनँ।
अनि
रवि दाइलाई लिएर आउनु पर्यो, फलानुलाई लिएर आउनु पर्यो, उसलाई लिएर आउनु पर्यो भनेर एकदमै डिमान्ड आउँछ दाइ, यसमा के भन्न चाहनुहुन्छ?
एकदम उहाँहरूको डिमान्ड हामीले करिब करिब पुरा गरेका छौँ। एउटै कुरामा हामी अलिकति सकेका छैनौँ। रवि दाई, रवि लामिछाने भन्ने दाई जतिखेर टक्कटुक्कको असिस्टेन्ट डाइरेक्टर हुँदा म टक्कटुक्क खेल्न जान्थेँ, त्यो बेलादेखि मैले चिनेको दाई हो।
हजुर हजुर हजुर
उहाँका हरेक सुख दुःखमा म छु। जस्तो अमेरिका जाँदा पनि मैले उहाँलाई भेटेको छु, उहाँ पनि आउनुभयो, तिम्रो प्रोग्रामहरू आएको भन्ने, र हर बेलामा उहाँ आउँदाखेरि भेट्नुहुन्थ्यो। र मैले धेरैचोटि त्यहाँ देखेँ पनि मैले 10 पल्ट करिब दाईलाई फोन गरिसकेँ।
ए
रवि दाईले आउँदिनँ नि भन्नुहुन्न, अनि दाईले चाहिँ अब अलिक पछि गर नि त, अहिले मलाई अलिकति गाह्रो छ, म इन्टरभ्यूतिर यताउता गइरहेको छु।
दाइको बिहा हुँदैछ फिङ्गर
मैले दाइ इन्टरभ्यू होइन, म इन्टरभ्यू लिने मान्छे होइन, रमाइलोको लागि त आइदिनु दाइ।
मान्छे
सबै दर्शकहरूले अब अहिले सबै नेपालीको ढुकढुकी हुनुभएको छ, रवि दाइ आउनु भनेको हो। अब प्रयास गरिरहेको छु, मलाई पनि लोभ छ अलिकति जनताले चाहेको, दर्शकले चाहेको मान्छे ल्याउन पाए अझ राम्रो हुन्छ भनेर होइन। त्यसै गरी अब राजेश दाईलाई भनेको थिएँ मैले, राजेश दाईले म आउँछु भन्नुभयो, अनि उहाँ 25 एपिसोडमा आइदिनु भयो, एकदम राम्रो भयो।
भनेको थिएँ।
विनोद चौधरी सरलाई पनि मैले भनिरहेको छु, उहाँ पनि अस्ति बाहिर जानुभएको छ, नत्र आउँछु भन्नुभएको छ। सबैको चाह छ यसमा। आशा गर्छु म रवि दाई नै एक दिन आउनुहुन्छ। फेरि मैले जबरजस्ती ल्याउने कुरो भएन, दाईले चाहना राख्नु पऱ्यो, अवश्य पनि आउनुहुन्छ होला।
हजुर, देशदेखि विदेशसम्म एकदमै सबैजनाले कमेन्ट्समा चाहिँ एकदमै रवि दाइलाई ल्याउनु पर्यो, यस्तो फलानुलाई ल्याउनु पर्यो भनेर भन्दाखेरि त
एकदम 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 एकदमै रवि दाई, मैले फेरि रवि दाईलाई भने पनि थिएँ, दाई यो टोटल कमेडी प्रोग्राम हो, तपाईँलाई हामी अन्तर्वार्ता लिने कि तपाईँको अन्तर्वार्ता लिन म सक्दिनँ, सिधै कुरो होइन, हामी रमाइलो गर्छौँ आउनु न भनेको थिएँ। तर अब उहाँको कार्यव्यस्तताले पनि होला, सायद आउनुहुन्छ, एकदम राम्रो सम्बन्ध छ।
अब अध्यक्षजीको कुरा गरौँ होइन, दिपा दिदीलाई नै अध्यक्ष किन बनाउनु भयो?
अब देशमै अध्यक्ष महिला हुनुहुन्छ, माननीय राष्ट्रपति महिला हुनुहुन्छ होइन, महिलालाई एक त सम्मान पनि गर्नु पऱ्यो। महिला भनेका सबै उपप्रधान होइन, अनि उप नगरपालिकाका प्रमुख जस्तो भएको छ, हामीले त मुख्य बनाएका छौँ। एक त्यो भयो, यो महिलाप्रतिको एउटा सम्मान पनि हो। महिलालाई अगाडि राखिसकेपछि त्यही अनुसारका कुराहरू हुन्छन्। अर्को एउटा कुरा त दिपा दिदी भनेको त अब हाम्रो टिम, यसमा माग्ने बुढा, केदार घिमिरे, दिपा दिदी, यो दिपक राज गिरीज्यू पनि आज सल्लाहकार हुनुहुन्छ। हामी छलफल गरेर काम गर्छौँ, राजाराम दाई, सबै मिलेरै गरेर एउटा हाम्रो टिम छक्का पन्जाको जुन टिम छ त्यही टिमले नै टेलिभिजनलाई पनि गरौँ, प्रतिनिधि गरौँ भनेर।
अब दाइ, अब तपाईँ सिरियलमा फर्किने चान्स कतिको छ, अनि फिल्महरू पनि कता कता बनाउँदै हुनुहुन्छ अरे भन्ने चाहिँ कहीँ सुनिरहेछ, एक्ज्याक्टली यो हो कि होइन?
एक्ज्याक्टली कुरा हो, 6 महिना छपक्कै। अब हामी यो दर्शकले हेर्नुभएको चाहिँ करिब एक हप्तापछि हामी सुटिङमा जाँदैछौँ। एकदमै राम्रो फिल्म बनाउने प्रयास गरिरहेका छौँ। टेलिभिजनमा सिरियलमा चाहिँ नआउला, तर मेरो एउटा युट्युब च्यानल छ जितु कमेडी, त्यसमार्फत चाहिँ म अब दर्शकहरूलाई मनोरञ्जन दिनका लागि केही रमाइला रमाइला सर्ट टेलिफिल्महरू त्यो बनाउने सुरुमा छु।
आमा अग्नि कुमारीबाट नि गडबडी गइरहेको हुन्छ।
यो त आमा अग्नि कुमारीबाट आइरहन्छ, यो हाम्रो केदारजीको हाम्रो च्यानल।
त्यही त, 6 महिना छपक्कैमा हजुरको के कस्तो रोल छ कि छैन?
अहिले केही नभन्नु भन्नुभएको छ दिपकजीले, मलाई रोल सुनाएकै छैन, उहाँले मात्रै लेखिरहनु भएको छ। त्यो भएपछि केही पढेको
स्क्रिप्ट केही पढ्नु भएको छैन? त्यही त नि। अब अन्त्यमा चाहिँ अन्त्य गरौँ।
अन्त्यमा सबैलाई नमस्कार भन्न चाहन्छु।
ए पर्खनु, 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 यहाँ सुन्नु, यहाँ सुन्नु, पर्खनु न।
उहाँले नाइ नाइ भनिसक्नु भएको छ। लामो यहाँ हाम्रो अर्को गेस्ट आएर बसिसक्नु भएको हो।
के अरे
अरू कसैलाई ननिनु मलाई
तपाईँले चाहिँ अब आफूले चाहिँ आफ्नो मुन्द्रेको त गरिसक्नुपर्छ क्यारिकेचर। अब अलिकति फुलन्देकी आमाको गर्दिनँ, अलिकति लट्टेको गर्दिनँ अरू हजुरले।
त्यस्तो नभन्नु क्या तपाईँ पनि जहिले पनि भनेको छ क्या, तपाईँले जहिले पनि प्रश्न सोधेको छ बसेको छ, पछि बुढालाई पनि प्रश्न सोधेरै घायल बनाउँछिन् क्या यिनले त भन्छु।
यो चाहिँ लट्टेको क्यारेक्टर थियो, अब फुलन्देकी आमाको क्यारेक्टर।
फुलन्देको त केही गरिसक्दिनँ, फुलन्देको त यो मर्द भन्छ, के फेरि के बोल्छ भन्ने छैन
अब यत्रै छ भन्छ जति बेला पनि।
जहिले पनि।
त्यही त, एकदमै दाइ खुसी लाग्यो। अब यहाँ एकदमै तपाईँको टाइमै हुँदैन होइन, एकदमै मौका सम्हालेर।
तपाईँहरूले देखिरहनु भएको छ हामी दिनमा 3 एपिसोड गर्छौँ। आज अलिकति फुर्तिलो भएको कारण चाहिँ आजको 2 एपिसोड हामीले गरिसक्यौँ। यस्तो बुलन्द भएको छ, यस्तो त्यो।